गाइज, होइन, युके तपाईँ ब्याचलरमा आउनुभयो होइन, काम पनि तपाईँले पाउनुभयो। ल, तपाईँलेसँग सिप राम्रो सिकेर आउनु भएको थियो, स्किल थियो, तपाईँले काम पनि पाइहाल्नुभयो, एनआईको राम्रो काम गर्नुहुन्छ 20 घन्टा, तैपनि तपाईँलाई गाह्रो हुन्छ कि कसरी म भन्छु है त। यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सो ब्याचलरमा तपाईँ आउनुहुन्छ, तपाईँको ट्युसन फी हुन्छ पर इयर 13-14 थाउजन्ड होइन। 13-14 थाउजन्ड पाउन्ड भनेको is not a joke होइन, 20 लाख प्लस हुन्छ नेपाली। र त्यसपछि तपाईँले अब यहाँ एनआईको काम गरेर महिनाको 1000, 975देखि 1000सम्म कमाउनुहुन्छ होइन। अब राम्रो पे रेटमा पाउनुभयो भने पनि 1100-1200 मुस्किलले होइन, त्यति कमाउनुहुन्छ। अब त्यति कमाएर तपाईँले अब सेयरिङमा बस्नुहुन्छ, 350 तपाईँको रेन्ट गयो, 100 ग्रोसरीलाई राखिदिनु, ट्राभललाई 150 राखिदिनु, 600 रुपियाँ तपाईँको त्यहाँ गयो भनेपछि तपाईँले बचाउनु भयो, 1000 कमाउनु भयो भने 400 है। अब यो 400 400 400 गरेर 12 महिनामा गर्दाखेरि कति हुन्छ? तपाईँले नेक्स्ट इयरको फी पे गर्नुपर्ने हुन्छ 11,000, 12,000। अनि तपाईँले कसरी चाहिँ सक्नुहुन्छ त? त्यो क्यालकुलेसनमा त फेल खानु भयो नि त। त्यही भएर ब्याचलर स्टुडेन्टलाई एनआईको काम पाए पनि युकेमा चाहिँ गाह्रो छ। त्यही भएर ब्याचलरमा आउँदै हुनुहुन्छ भने 100 पटक सोचेर आउनु होला है त।